ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमं। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री स्वस्थानी भगवती को जय। जय श्री राधे, जय श्री श्याम। सम्पूर्णमा आउनुहोस्। सदा चाहिँ आज पनि श्री स्वस्थानी भगवतीको व्रत कथालाई लिएर मैले 21 अध्यायबाट पस्किन गइरहेको छु। आउनुहोस्, श्रवण गरौँ। जय श्री राधे, जय श्री श्याम। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यसरी विदेशको 10 वर्ष पुरा भएपछि एक दिन शिव शर्मा ब्राह्मणले आफू मोटो घाटो हृष्टपुष्ट भएको देखेर आफ्नो घर सम्झे। अब म यहाँ मात्र बसेर के हुन्छ, यस्तो मनमा विचार गरेर शिवभट्ट नाम गरेको ब्राह्मण र सती ब्राह्मणीले भने, हे माता, हे पिता, तिमीहरूको दया कृपाले कन्यादान पाएँ। घर छाडी यहाँ बसेको धेरै दिन भयो। उहाँ घरको हेरविचार गर्ने कोही पनि छैन। आज्ञा पाए घर जाँदा हुँ भनेर भन्नुभयो। यस्तो शिव शर्माको वचन सुनेर शिवभट्ट ब्राह्मण भन्नुहुन्छ, हे ज्वाइँ, यो घर पनि तिम्रै हो, हाम्रो पो अरू को छ र, हामी पनि तिम्रै हौँ, सम्पत्ति पनि तिम्रो हो, जाने कुरा गर्दै नगर। यस्तो कुरा सुनेर शिवभट्ट फेरि भन्नुहुन्छ, हे पिता, त्यस्तो आज्ञा नगर्नुहोस्, किनभने एकपल्ट जान दिनुहोस्, घरको हेरविचार गरेर फेरि चाँडै आउनेछु। मेरो पनि को छ र, बाबा महतारी पनि तिमी, इष्टमित्र पनि तिमी, गुरु पनि तिमी, हितबन्धु पनि तिमी, मन परेको खान लाउन दिने, पालन पोषण गर्ने, यस्तो प्रकारको छाडी म कता जाउँला। यति आफ्ना पति शिव शर्माले पिता शिवभट्टसित कुरा सुनेर कुरा गरेर गोमा ब्राह्मणी भन्दछिन्, हे स्वामी, जानको मन नगर, तिमी जाने भए मलाई पनि लैजाऊ, नत्र जान दिने छैन, तिमी बिना म कसरी बाँचुली। यस्तो गोमाको वचन सुनेर शिव शर्मा ब्राह्मण भन्दछन्, हे सती, तिम्रो बालक अवस्था छ, मसित जान सक्दैनौ, किनभने हाम्रो घर टाढा छ, बाटामा ठुला ठुला पर्वतहरू नाग्नु पर्दछ, फेरि कति दिन वनमा नै बास गर्नुपर्छ, त्यहाँ अनेक तरहका जन्तुको भय हुन्छ, तिमी आफ्ना इच्छामा रहेकी, कहिले घरदेखि बाहिर ननिस्केकी, शीत ताप भोक प्यासले दुःख पाउली, फेरि मेरो वृद्ध अवस्था छ, कसैले बाटामा दगा गरेर तिमीलाई हरण गरेर लैजाला, यसर्थ यहीँ बस, म घर पुगेर खबर लिई चाँडै आउनेछु। 2 महिना भएको कति दिन हो र। यस्तो प्रकारको शिव शर्माको वचन सुनेर गोमा ब्राह्मणले भन्दछन्, हे स्वामी, तिमी 2 महिना भन्दछौ, तिमी नभई 2 घडी पनि म बस्न सक्दिनँ। फेरि शीत ताप भोक इत्यादिले दुःख पाउलिस, पर्वत उक्लनु पर्ला, वनमा बास बस्दा जन्तुहरूको भय हुन्छ भन्नुभयो। दुःख पाए पनि म दुःख पाउली, जो गति तिम्रो वही मेरो, जस्तो जे भए पनि तिमीलाई छोडेर म यहाँ बस्न सक्दिनँ। कदाचित मलाई यहीँ छाडी आफू मात्र गयो भने म हत्या गरेर मर्नेछु। यस्तो प्रकारको वचन सुनेर गोमा ब्राह्मणीको भन्नुहुन्छ, हे सुवासिनी, जाने भए पिता मातासित बिदा मागेर आओ। पतिको आज्ञा पाएर गोमा पितासित गएर म स्वामीसित जान्छु, बिदा दिनुहोस् भनेर शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले, हे छोरी गोमा, जान्छु भने नभन, किनभने हाम्रो वृद्ध अवस्था छ, छोरा छोरी जे भने पनि तिमी एक मात्रै हौ। तिमीले यस्तो काम गरे हाम्रो को सम्हार गर्ला, हाम्रो कसले चाहिँ सम्हाल्ला र पानीसम्म कसले देला? तिमी पनि नभए चन्द्रमा नभए जस्तो राति झैँ हुनेछौँ। जस्तै रामचन्द्र नहुँदा दशरथ राजाको प्राण गएथ्यो, त्यस्तै तिमी नभए हामी पनि बाँच्न सक्दैनौँ। यस उसले हामी दम्पतिको सेवा गरी दम्पतिको रक्षा गरेर बस, तिम्रो पुरुषलाई जान देऊ, ती 2 महिनामा आइहाल्छन्। यस्तो पिताको वचन सुनेर गोमा फेरि भन्दछिन्, हे पिता, स्त्री जातिको तीर्थ व्रत दान धर्म पति नै हुन्। पुरुष रहेसम्म कहीँ कुनै तीर्थ व्रत दान धर्म गर्नु पर्दैन। सबै शास्त्र पुराण तिमीहरूले हेर जानेकै छ। म के भनौँ, स्त्री जाति भएर आफ्ना पतिलाई रिस गरेर हेरे डेरी हुन्छ, पुरुषको वचन नमाने पापिनी हुन्छ, पुरुषसित मुख लागे गाली सुने लाटी हुन्छ, पुरुषसित लुकाई खाए कुकुर नै हुन्छ, पुरुषसित द्रोह गरे गोही हुन्छ। मलाई नछेक, जान देऊ। विशेष पुरुष वृद्ध छन्, म नभए बाटामा कसले सम्हाल्ला? फेरि बढेकी छोरीले माइत बस्न पनि हुँदैन, बरु चाँडै नै आउला। यस्तो गोमाले भनेपछि शिवभट्ट र सती ब्राह्मणीले त्यसो भन्छौ भने हामी के भनौँ र जाऊ भनी आँखादेखि आँसुका धारा खसाली नाना वस्त्र अलङ्कार पहिराई नाना द्रव्यादि दाइजो दिई डोलीमा हाली सहरको बाहिरसम्म पुर्याउन गए। बाटामा राम्रोसित लगे भनी डोलेहरूलाई अर्याए। शिवभट्टले गोमालाई हामीलाई नबिर्से, चाँडै आए भनेर डोलीदेखि ओर्ली बाबा महतारीलाई प्रणाम गरेर सङ्गिनीहरूसँग बस है भनेर सबैसित बिदा मागे। आँखाबाट आँसु खसाल्दै डोलीमा चढेर त्यहाँबाट जाँदै भइन्। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रतकथायां पतिगृहगमनं नाम एकविंशोत्सवः। तत्सत् श्री राधा कृष्णार्पणमस्तु। द्वादश अध्यायमा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त शिवशर्मा ब्राह्मण गोमा ब्राह्मणी भएपछि शिवभट्ट ब्राह्मण सती ब्राह्मणी आँखाले देखुन्जेलसम्म हेरिरहे। भूमिबाट देख्न छोडेपछि रुख चढेर हेरे, त्यहाँबाट पनि नदेखेपछि रुखैबाट बसेर नाना तरहले विलाप गर्न लागे। त्यसै बेला दैव संयोगले रुखको हाँगो भाँचियो र रुखदेखि खसी मरे। ती महादेवका दूत आई विमानमा चढाएर कैलाश पर्वतमा लगे। ती शिवभट्ट सती ब्राह्मणी दिव्य शरीरका भएर कैलाशमा रहे। त्यहाँ उपरान्त शिवशर्मा र गोमा ब्राह्मणीले डोलेहरूसित यस वनको नाम के हो, त्यो ठुलो पात भएको वृक्षको नाम के हो, त्यस जन्तुको नाम के हो, यसरी सोध्दै सोध्दै गए। डोलेहरूले पनि त्यस वनको नाम यो हो, यस वृक्षको नाम यो हो, त्यस जन्तुको नाम यो हो भनी बुझाउँदै गए। त्यसै गरी जाँदा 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 निकै टाढा भएपछि तलाउ भएको कुनै ठुलो वनमा पुग्दा झमक्क साँझ पर्यो। वनमा बास गरेर सबैले खानु पिउनु गरेर सुते। भुसुक्क निदाए। त्यसै बेला श्री महादेवको श्रापको प्रभावले चोराई गोमा ब्राह्मणीका पिता माताले दिएको धन अङ्गमा लगाएको गहना समेत सबै चोरेर लगेपछि भोलिपल्ट निन्दले छोडेपछि उठेर हेर्दा सम्पूर्ण सामान आफूले लगाएका गहना समेत चोरले लगेको देखेर साह्रै अधैर्य भएर रुन कराउन लागिन् र डोलेहरू भन्दछन्, हे गोमा ब्राह्मणी, नरौ, विस्मत नगर, थाकेको हुँदा हामीलाई पनि साह्रै निद्रा लागेछ, त्यस्तो नराम्रो पर्न गयो, हामी अभागी रहेछौँ। अब तिम्रा बाबा महतारी छेउ के कसो भनेर जाने हो, अब तिमी जसो भन्यौ हामी त्यसै गर्दछौँ। गोमा ब्राह्मणी भन्दछिन्, हे भारवाहक हो, तिमीहरू यहीँबाट फर्क, म के खान दिउँला, मेरा बाबा महतारी छेउ यो खबर पुर्याऊ। यस्तो गोमा ब्राह्मणीको वचन सुनि लौ भने प्रणाम गरेर दण्डवत गरेर बिदा भइन्। शिव शर्मा र गोमा पनि वनमा पाइएका सबै फलफुलहरू खोजी खाए। त्यहाँदेखि ठुलो पर्वतमा पुगे। तब गोमा ब्राह्मणी भन्दछिन्, हे स्वामी, मलाई साह्रै नराम्रोसित भोक लाग्यो, असमर्थ भएँ, कसो गरौँ भनेर बाटामा अलपत्र परिन्। गोमा ब्राह्मणी गर्भिणी भएकी थिइन्। शिव शर्माले अति करुणा भएर आफ्नै स्त्री गोमालाई काखमा राखेर सुमसुम्याउँदै भने, हे स्त्री, यहाँ फलफुल केही पनि पाइँदैन, अलि पर हिँड, जलाश्रय पनि छैन यहाँ, त्यस्तो पर्वतमा बसे म के खान दिउँ, यहाँदेखि केही पर फलफुल पनि मिल्दछ, जलाश्रय पनि छ, जाउँ हिँड भनेर बुझाइ हातमा समाएर सुस्त सुस्त हिँडाएर लगे। गोमा पनि हे हरि, आज मेरो यो अवस्था भयो भनी सुस्केर हाली नसके पनि सुस्त सुस्त गोडा चाल्दै गइन्। पर्वतको फेदीमा पुगेपछि शिवशर्माले फलहरू टिपेर खान दिए, पानी पनि पिउन दिए। हे स्त्री, हाम्रो घर पनि आइपुग्यो, आइज भनेर ठाउँ ठाउँमा बिसाउन दिएर चन्द्रज्योति नगरको बाहिर पुर्याए। त्यहाँ खरले तुल्याएको एउटा घर उत्पत्ति गर्नु भएर हाम्रो घर यही हो, बसेर हेर। गोमाभित्र पसी हेर्दा माकुरोको जालो र कसिङ्गर मात्र देख्दा आफ्ना बाबाको घर सम्झेर अधैर्य भई रुन थालिन्। फेरि मेरो कर्मले यस्तै पारी ल्यायो, अब रोएर के गर्ने भनी धैर्य धारण गरेर कुचाले माकुरोको जालो पन्छाएर कसिङ्गरलाई चढाएर सफा पारिन्। घरमा भएको खाइपिई शिवशर्माकी ब्राह्मणी गोमा शोक गरेर रहिन्। त्यहाँ उपरान्त एक दिन शिवशर्मा ब्राह्मणी आफ्नी स्त्री गोमा छेउ भनी, हे स्त्री, तिमी गर्भिणी भयो, हाम्रो घरमा सम्पत्ति छैन, आउने पनि कोही बाटो छैन, गर्भाधान आदि कर्म कहिले गरिदिउँला, सुत्केरी भएको खर्चमा के गरी टारौँला खर्चहरू, अर्थ पनि छैन, म परदेश गरेर कसैसित केही मागेर भए पनि खर्च गरौँला, यस अर्थ र परदेश भएर कसैसित केही मागेर ल्याउँछु, तिमीले आफ्नो जिउ र घरको सम्हाल्ने गर, रोई कराई नरहे भनी आफ्नै पतिको यस्तो कुरा सुनेर गोमा ब्राह्मणी भन्दछिन्, मलाई यस्तो ठाउँमा एक्लै छाडी कहाँ जान मन गरेको, म स्त्री जातिले के गरूले, के खाइ रहौँले, मलाई कसले के देला, विशेष तिमी वृद्ध भएकालाई कसरी पठाउँ, यहाँबाट यजमानहरूको घर गई जो दिएको मागी ल्याएर सञ्चय गरेर राखौँला, जानको मन नगर भनिन्। फेरि शिवशर्मा भन्दछन्, हे स्त्री, हामी गरिब भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन, एक महिनासम्ममा आइपुगौँला, त्यहाँसम्म खान पुगेन भने चन्द्रज्योति नगरमा यजमानहरू छन्, तिनका घर गएर मागेर खाए भनेर धेरै बुझाए। यस्तो पतिको वचन सुनेर गोमा ब्राह्मणीले लाचारीका साथ लौ जान्छु भने शिवशर्मा ब्राह्मण भिक्षा माग्न पनि परदेश हिँडे। एक दुई दिनको बाटो हिँडेपछि गङ्गाका तीरमा ऋषिको आश्रममा पुगे। त्यहाँ वृद्ध अवस्था भएका ब्राह्मण ब्राह्मणी दुई स्त्री पुरुष गङ्गा किनारमा प्राण त्याग गर्न भनेर बसेका थिए। गङ्गामा स्नान गरी ती गएर मलाई नित्य पूजा गर्न फलफुल देऊ भनेर मागे। ऋषिको आश्रममा प्रशस्त फलफुलहरू थिए। शिवशर्माको यस्तो आग्रह सुनेर वृद्ध दम्पतिले तिमी को हौ, कहाँबाट आएका हौ भनेर सोधे। म शिवशर्मा नाम गरेको ब्राह्मण हुँ। चन्द्रज्योति नगरमा मेरो घरमा ब्राह्मणी गर्भवती छ। गर्भाधान आदि कर्म गर्नलाई भिक्षा माग्न भनी आएको भने। अब ती वृद्ध दम्पतिले चाहिए जति टिपेर फल लैजाऊ। अति प्रसन्नले भनेको हुनाले गर्दाखेरि अनि ती शिवशर्मा ब्राह्मण आफै रुख चढेर फलहरू टिप्न लागे। त्यसै अवसरमा दैव संयोगले रुखको हाँगो भाँचियो र रुखदेखि लडेर शिवशर्माको प्राणान्त भयो। ती शिवशर्मा मरेपछि श्री महादेवको रूप भएर कैलाश पर्वतमा गए। श्री महादेव आएको पार्वतीले देखिन् र सुनको कमण्डलुले पाउ धोएर भित्र ढाकी लगिन्। केही काल कुरा गरेपछि पार्वती भन्दछिन्, हे ईश्वर, लोग्ने मान्छेहरू पापी हुँदा रहेछन्, राम्री स्वास्नी देखेपछि सबै बिर्सिँदा रहेछन्। हजुरले पनि मलाई बिर्सिसक्नुभयो, बल्ल सम्झना भएछ र घर आउनुभयो, मैले दर्शन पाएँ। हरे हरे हेर, मुखमा रहेकी ब्राह्मण कन्या गोमालाई कलबल छोडेर तुल्याएर गर्भिणी तुल्याएर एक्लै यस्तो ठाउँमा फालेर दुःखमा डुबाएर आउनुभयो। अब त्यो गोमाले के गरेर खाली हे हरे भन्ने पार्वतीको कुरा सुनेपछि श्री महादेव हाँसेर आज्ञा गर्नुहुन्छ, हे पार्वती, सेवक भन्दामा पाप पनि गर्नुपर्छ। गोमा पनि अब चाँडै नै खुसी हुनेछ, सन्देह नगर। त्यहाँ उपरान्त ती भिक्षा माग्न भनी गएका शिवशर्मा ब्राह्मणले धेरै दिन बितेपछि पनि फेरि नन गोमाले अनेक तरहको दुःख गरी चन्द्रज्योति नगरमा गई भिक्षा मागेर ल्याई प्रसव कर्म गरिन्। सास मास पूर्ण भयो र सम्पूर्ण राज लक्षणले युक्त भएको पुत्र जन्मियो। गोमा ब्राह्मणले चन्द्रज्योति नगरदेखि ब्राह्मणहरू डाकी विप्रको मर्यादाले न्वारन गराइन्। तिनीहरूले ज्योतिषशास्त्रमा विचार गरी नवराज भन्ने नाम राखेर गोमा ब्राह्मणी तिम्रो बालक सम्पूर्ण राजलक्षणले युक्त भएको छ, राजा पनि होइजाला, तिमीलाई सुख सन्तोष देला, यो कुरा निश्चय मान भने। यस्तो अमृत वचन सुनेर गोमा ब्राह्मणीले मनमा आनन्द मानी भोजन गराई श्रद्धापूर्वक दक्षिणा दिइन्। तब ब्राह्मणीले मनमा आनन्द मानी भोजन गराई श्रद्धापूर्वक दक्षिणा दिइन्। तब ब्राह्मणहरू ती गोमा र नवराजलाई आशीर्वाद दिई आफ्ना आफ्ना घर जाँदा भए। त्यहाँ उपरान्त त्यो बालकलाई गोमा ब्राह्मणीले अर्काको धागो काती ढिकी जाँतो गरी पालिन्। त्यो नवराज बालक पनि शुक्ल पक्षको चन्द्रमा झैँ दिन दिन प्रतिदिन ठुलो हुँदै गयो। खेल्न जाँदा हाँसी सङ्गिनीहरूले हाँसी खेली गर्दाखेरि जेसुकै भने पनि सुनिरहन्थे, कसैसित मुखमुखै लाग्दैनथे, झगडा पनि गर्दैनथे। सङ्गिनीहरूले खेलेर घर आएपछि आमाले जो दिन्थिन् खाई चुप्पो लाग्दथे। आफ्नो पुत्रको स्वभाव यस्तो देखे गोमा ब्राह्मणी बहुतै खुसी थिइन्। एक दिन यजमानहरू निर गई भनिन्, हे यजमान हो, मेरो पुत्र नवराज सङ्गिनीहरूसँग खेली घर आउँछ, खान देऊ पनि भन्दैन, किन दिनौ पनि भन्दैन, दिए खान्छ नदिए चुपो लागेर बस्छ, रिस पनि गर्दैन, चर्को स्वरले भने बोल्दैन, दिएको कुरा नमिठो पनि मान्दैन। मेरो घरमा दम्पति छैन, मेरा पुरुष पनि छैनन्। तिमी यजमानहरूले दया कृपाले जिनतिन एक छाक खाई बाँचिरहेको छु, अब त्यसको चूडा कर्म र व्रतबन्ध आदि कहिले गरिदेऊ भनिन्। यस्तो प्रकारको गोमाको वचन सुनेपछि आफ्ना आफ्ना श्रद्धाले सकेको दिएर गोमाले चाहेको सम्पूर्ण सामग्री तयार पारी नवराजको चूडा उपनयन आदि कर्महरू वेद पुराण आदि सम्पूर्ण विद्या सिक्न लगाइराखिन्। एक दिन ती नवराज ब्राह्मण देखे यजमानहरू खुसी भएर गोमासित गएर भने, हे गोमा ब्राह्मणी, नवराजको विवाह गर्ने भए वरुणपुरका अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रावती नाम गरेकी छन्, विवाह गरिदेऊ, सामग्री तयार पार। यस्तो प्रकारले भनिसके पछाडि यजमानहरूको आनन्द दिने वचन सुनेर गोमा ब्राह्मणी भन्दछिन्, हे यजमान हो, मेरा पुत्रको आर्जन कमाइ केही पनि छैन, फेरि मेरो घरमा सम्पत्ति पनि छैन, त्यसलाई कन्या दिनको को अघि सर्ला र यसरी विवाह गरिदिने हो, कस्तो प्रकारले गर्ने हो? त्यस्तो गोमा ब्राह्मणीको वचन सुनेर, हे गोमा ब्राह्मणी, जे चाहिन्छ भन, हामी दिन्छौँ, के के चाहिन्छ। यस्तो यजमानले भनेपछि गोमा ब्राह्मणीले मनमा आनन्द गरी भनिन्, हे यजमान हो, हामी गरिब उप तिमीहरूको यस्तो दया धन्य रहेछौ भनी विवाहलाई चाहिने सामग्रीहरू मागिन् र यजमानले जो जो जे जे दिए त्यो सम्पूर्ण त्यस दिनमा ब्राह्मणहरूको मर्यादाले नवराजको वरुणपुरका अग्निस्वामीकी पुत्री चन्द्रावतीसँग विवाह गरिदिए। गोमा, नवराज, चन्द्रावती तिनैजनाले जे भएको खाई मिलिजुली रहेका थिए। समय बित्दै गयो। अनेक अनेक प्रकारले अब पिता कहाँ हुनुहुन्छ भनेर सोध्न लागे अनेक प्रकारले। त्यहाँ उपरान्त एक दिन बाहिर साथीहरूसित खेल्न जाँदा तिनको सङ्गिनीहरूले, हे ब्राह्मण नवराज, आजसम्म हामी नवराज भन्दथ्यौँ, त्यसो होइन, अब तँ बिना बाबुको छोरा भनेको तेरो नाम राख्यौँ, तेरो बाबु भएको नाम के हो, तँ कसको पुत्र होस्, हामीलाई बता भने। त्यस्तो कुरा सुनि सङ्गिनीहरूलाई उत्तर दिन सकेनन् र चुपो लागेर घर गए। हे माता भनेर सङ्गिनीहरूले गरेको प्रश्न सुनाए, म कसको पुत्र हुँ, मेरो पिताको नाम के हो, कहाँ छन् भने। यस्तो पुत्रको वचन सुनेपछि मनलाई रोक्न नसके वर्षाकालमा मेघबाट जल झरे झैँ आँखाबाट बराबर आँसु खसाली भनिन्, हे बाबु, तेरा पिताको नाम शिवशर्मा हो। तँ गर्भमा छँदा भिक्षा माग्न परदेश गएका आजसम्म आइपुगेका छैनन्, छन् वा छैनन् यस्तो कुरो पनि थाहा छैन। यस्तो प्रकारको आमाको वचन सुनेर नवराज भन्दछन्, हे माता, त्यसो भए आज्ञा पाऊ, जहाँ कहीँ बसेका भए पनि म खोजी पत्तै लगाउनेछु। तब गोमा ब्राह्मणी भन्दछिन्, हे पुत्र, तेरो मुख हेरी तेरो पितालाई बिर्सिरहेथे, तैँले पनि छोडेर गइस् भने म एक्लै कसरी रहौँली? फेरि तँ गएपछि तेरी स्त्री चन्द्रावती पनि बस्दैन, माइत गइहाल्छे, यस अर्थले जाने कुरा नगर भनिन्। गोमाको माया लाग्दो कुरा सुनेर नवराज फेरि भन्दछन्, हे माता, म केही भन्दछु सुन्नुहोस्। पुत्रस्य परमो धर्म पितृयुद्धारसोमो नहि पितृद्धारं विना कृत्वा स्वमेव सुखमिच्छति स याति नरकं घोरं यावत् चन्द्रार्कमेदिनी।
छोरोको ठूलो धर्म के हो भने पितृको उद्धार गर्नु। जुन छोराले पितृको उद्धार गर्दैन र आफ्नो सुखतर्फ मात्र लाग्दछ त्यो चन्द्र सूर्य पृथ्वी रहन्जेलसम्म अघोर नाम गरेको नरकमा पसी कष्ट भोग गर्ला। म गर्भमा छँदै गएका मेरा पिता मेरो यो उमेर हुँदासम्म किन फर्केर आएनन् विचार गर्नु पर्दैन त? मरेका भए निश्चय गरेर ठहराई क्रिया गरी आउला, बाँचेका रहेछन् भने सँग डाकी ल्याउला। यति पनि गर्न नसके म के को छोरो, के काम लाग्यो र तिम्रो सेवा गर्न बुहारी छँदैछ, म जान्छु, बिदा पाऊँ। यस्तो नवराजको स्नेहले भरिएको वचन सुनेर गोमा ब्राह्मणी सन्तोष भएर भन्दछिन्, हे पुत्र, तिमी धन्य रहेछौ, तिम्रो भए पनि मरेको भए पनि चाँडै खबर ल्याए भनेर आशिष दिइन्। नवराजले पनि आमालाई साष्टाङ्ग दण्डवत प्रणाम गरे। आफ्नै स्त्री चन्द्रावतीलाई अर्याउने कुरा अराई पिताको खबर गर्नको लागि भनेर परदेश प्रस्थान गरे। ठाउँ ठाउँमा शिव शर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई देखेका थियौँ भनेर सबैसित सोधी हिँडे। यस्ता तरहले खोज खबर गर्दै जाँदा गङ्गा तीरमा ऋषि आश्रममा पुगे। त्यहाँ साह्रै वृद्ध ब्राह्मण ब्राह्मणी स्त्री पुरुषलाई देखेर तिमीहरू को हौ, कहाँ किन बसिरहेका छौ यहाँ भनी नवराज ब्राह्मणले सोधे। वृद्ध ब्राह्मणहरू भन्दछन्, हे बालक, हामी ब्राह्मण हौँ, वृद्धावस्था हुँदा गङ्गामा प्राण त्यागौँ भनी बसेका धेरै काल भयो, आफ्नो घर छाडी यो कुटी बनाई बसेका छौँ। तिमी को हौ, किन आयो? तब नवराज भन्दछन्, हे नवराज नाम गरेको ब्राह्मण हुँ म। म गर्भमा छँदा गर्भधान आदि कर्म गर्नलाई परदेश लागेका मेरा पिता शिव शर्मा नाम गरेका ब्राह्मण चन्द्रज्योति नगरका वृद्ध ब्राह्मण अझ फेरिनन् र खबर गर्न आएको हुँ। अझै पनि तिमीहरूले देख्यौ कि? यस्तो नवराजको वचन सुनेर वृद्ध ब्राह्मण भन्दछन्, हे नवराज, पुंसवनादि कर्म गर्न भनी भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिव शर्मा नाम गरेका बुढा ब्राह्मणलाई हामीले देख्यौँ। यहाँ आए आफ्नो नित्य पूजा गर्नलाई फुल टिप्न त्यस रुखमा चढेका त हाँगा भाँचिएर रुखदेखि खसी मरे, हाडहरू त अझै छन् कि गएर हेर। यस्तो वृद्ध दम्पतिको वचन सुनेर नवराज त्यस रुख मुनि हेर्दा त्यहाँ हाडहरूदेखि, हे पिता, मेरा निमित्त भिक्षा माग्न गएका तिमीले मेरो मुखै नदेखि यस्तो ठाउँमा आए रुखदेखि खसेर मर्यौ। त्यो कुरा महतारी छेउ गएर कसरी कहौँला, फेरि मेरी माताले शोक गर्दा कसरी बुझाउँला भनी नाना तरहले शोक गरे, लडीबडी गरी रुन लागे। केही बेरपछि धैर्य गरेर हाडहरू सबै जम्मा पारी गङ्गामा लगेर संस्कार गरी ब्राह्मणका मर्यादाले दशगात्र पनि गरी। अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन। विशेष यो खबर सुनेर महतारीले शोक गरेको देख्नुहुन्न सुन्नु छ। यसर्थले हुने भए केही राजाको सेवा गरी केही द्रव्य लिएर जानु जाति हो। यस्तो विचार गरेर कुनै एक सहरमा पसी राजाको सेवा गर्न थाले। जय जय श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायां शिव शर्मा परलोकगमनं नाम द्वाविंशोत्सवतस्य श्री राधा कृष्णार्पणमस्तु। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त नवराज ब्राह्मणकी स्त्री चन्द्रावतीले आफ्नी सासू गोमासित भनिन्, हे माता, म माइत गएको धेरै दिन भयो नि, यहाँ खानालाई केही पनि छैन, लाउनलाई वस्त्र पनि छैन, अरूसित मागेर कति दिन निर्वाह गर्नु। यसर्थ तपाईँले आफ्नो जिउको ख्याल गर्नु, घरको सम्हालेर बस्नु। तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनु, म गएपछि एक पेट पाल्न तपाईँलाई केही पनि गाह्रो हुँदैन, सजिलो हुनेछ। म जान्छु भनेर गोमा ब्राह्मणलाई दण्डवत प्रणाम गरेर चन्द्रावती माइत गइन्। चन्द्रावती गएपछि आफूलाई दुःख परेको देखेर भिक्षुक रूपमा श्री महादेवले सरापेको सम्झेर मनमा नै भन्न लागिन्। 7 वर्षकी हुँदा 70 वर्षका बुढासित विवाह भयो। ती पनि भिक्षा माग्न भनी गएका फिरेनन्। फेरि छोराले बुहारीले पनि छोडेर गए। त्यस्तो अवस्थामा पनि धिक्कार रहेछु। उस दिन मलाई सराप दिने भिक्षुक श्री महादेव नै रहेछन्। हे जगदीश्वर, हे शशिशेखर, तपाईँलाई कोटी कोटी नमस्कार। मैले जानिनँ, मैले अपराध गरेँ, अन्जान बालकको अपराध भनेर क्षमा गरिदिनुहोस् र रक्षा गरिदिनुहोस्।
कि मेरो प्राणलाई हर भनेर आँखादेखि बलेन्द्र आँसुका धारा खसाले सधैँ रोई कराई बौलाही जस्तै भएर हिँड्न थालिन्। यो कुरा कैलाशमा रहने पार्वतीले चाल पाउनु भएर श्री महादेवको आनन्द समयमा बिन्ती गर्न लागिन्, हे जगदीश्वर, हेर्नुहोस् त्यो गोमाको दुःख, त्यो पनि तपाईँकी स्त्री हो, त्यसलाई उपेक्षा गर्न योग्य छैन। मलाई अति करुणा भयो, हे दीनबन्धु दयाका सागर, त्यसको केही उपाय गरौँ। कि आज्ञा भए श्री स्वस्थानीको व्रत गराइदिए दुःखको समुद्रदेखि पार होले। त्यस्तो पार्वतीले भनेको सुनेर महादेवले त्यसै गरे हुन्छ भन्ने आज्ञा दिनुभयो। तब पार्वतीले सप्तऋषिलाई डाकी मर्त्यमण्डलमा चन्द्रज्योति नगरकी गोमा नाम गरेकी ब्राह्मणी अति दुःख छ, त्यसलाई श्री स्वस्थानीको व्रत गराओ अनि त्यो दुःखका समुद्रदेखि पार हुनेछ भनेर विधि पनि बताउनु भयो। र पार्वतीको आज्ञाले सप्तर्षिहरू मर्त्यमण्डलको चन्द्रज्योति नगरका बाहिर पुगे। गोठाला ठेका केटाकेटीहरूसित त्यहाँ दुखी को छ भनेर सोधे। तब ती केटाकेटीहरूले भने, यस नगरमा उस्तो दुखी त कोही पनि छैन, सबै सुखमय नै छन्, तर ऊ त्यहाँ गोमा नाम गरेकी ब्राह्मणी छ, ती चाहिँ अति नै दुखी छन्। ऊ त्यहाँ गएर सोध्दै हेर यस्तो प्रकारले भन्नुभयो। तब ती ऋषिहरू हपार्दै गए। गोमाले को हो को हो भनेर भन्नुभयो। हेर्दाखेरि सप्त ऋषिहरूलाई देखि दण्डवत प्रणाम गर्नुभयो आदरपूर्वक र भित्र डाकेर पिरामा बसाल्नुभयो। हे ऋषेश्वर, म जस्तै पापिनीलाई मेरै घरमा आएर दर्शन दिनुभयो, के कामले पाल्नुभयो, आज्ञा होस् भन्नुभयो। तब सप्तर्षिहरू भन्नुहुन्छ, हे गोमा, तिमी दुखी हुनाले स्वस्थानी परमेश्वरीको व्रत गराउन आयौँ, कदाचित एक चित्त भएर सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाउनका निमित्त यो व्रत गरेको हो। यो व्रत पौष शुक्ल पूर्णिमाका दिनबाट हातगोडाको नङहरू काटी स्नान गरी शुचि र एक भक्ति रही एकचित्त रही महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर शत अक्षता, अष्टोत्तर शत रोटी, अष्टोत्तर शत जातका फुलहरू, नाना प्रकारका उपचारहरू तयार गरी आशीर्मा ओमकार लेखेर गङ्गा जलले स्नान गराउनु, सिन्दुर, रक्तचन्दन, फुलमालाहरू पहिराउनु, धूप दीप नैवेद्यहरू, कस्तुरी वस्त्र भेटी पनि चढाई श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु। कथा सुन्न सुनाउनु, सुन्ने कोही नभए आफ्ना चर्खा इँटा खाटहरूलाई सुनाउनु। पछिबाट जुन कामना गरी व्रत गरेको हो त्यो सिद्ध होस् भनेर अर्घ्य दिएर जप ध्यान गर्नु। श्री स्वस्थानी परमेश्वरी कस्ती हुनु भने सुवर्ण वर्ण दीप्ताभां त्रिनेत्रां कमलासनां सिंहासन समासीनां सर्वालङ्कार भूषितां नीलोत्पलधरां वामे दक्षिणे वरदां शुभां खड्गचर्मधरां चोर्ध्वं वामदक्षिणयो क्रमात् चतुर्भुजां च गां तत्र पूजय वृषकेतूनां एवं ध्यात महादेवीं स्वस्थानी जगदीश्वरीं। पहेँलो सुनभन्दा पनि दिव्य वर्ण भएकी, तीन आँखा र कमलको फुल झैँ उज्यालो मुख भएकी, नाना अलङ्कार लगाएर सिंहासनमा बसेकी, खड्ग चर्म नीलकमल हातमा लिएकी, चार हात भएकी यस्तै श्री स्वस्थानी परमेश्वरीलाई सम्झेर मेरो पूजा पनि त्यहीँ गर्नु भन्ने महादेवको आज्ञा छ। यस्तो जगदीश्वरी परमेश्वरीको ध्यान गरी यो स्तोत्र पाठ गर्नु। नमस्ते स्तु जगन्माता स्वस्थानी परमेश्वरी तव प्रसाद देवसे व्रतपूर्णं तवाज्ञया। यस्तो प्रकारले पढ्नु। यसको अर्थ के हो भने जगतकी माता सबैलाई मङ्गल गर्ने श्री स्वस्थानी परमेश्वरी हजुरको कृपाले मेरो व्रत पूर्ण भयो। यति भनेर दण्डवत गरी प्रसाद झिक्नु। अष्टोत्तर शतमा 8 8 सबै झिकेर सगुन समेत आफ्ना पुरुषलाई दिनु, पुरुष नभए छोरालाई दिनु, छोरा पनि नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए गङ्गामा लगे मेरो फलानु कामना सिद्ध होस् भनेर बगाउनु। 100 रोटी आफूले फलाहार गरी रातिमा जागरण गर्नु। यति गरिसके पछाडि तिम्रो सम्पूर्ण दुःख नाश हुनेछ, सुख पाउली। यसमा अन्यथा नमाने यसै व्रतका प्रभावले पार्वतीले महादेव स्वामी पाएकी हुन् भनी ऋषिहरूले व्रतविधि बताएपछि गोमाले मनमा आनन्द मानेर भनिन्, हे ऋषेश्वर हो, तपाईँहरूका कृपाले श्री स्वस्थानी परमेश्वरीको व्रतविधि सुने।
म यस्तै पापिनीका घरमा केही वस्तु छैन, कहिले आतिथ्य गरौँ, पसलबाट पान किनेर ल्याउँछु तब जानुहोला भनी चर्खामा रहेको धागोको लरिया लिएर घरदेखि निस्किन्। सप्तऋषिहरूलाई तिनको दुःखदेखि दया भएर 7वटा सुनका कौडी आफू बसेका पिरामुनि छाडेर स्वर्गमा जानुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीया व्रतकथायां स्वस्थानी व्रतोपदेशो नाम त्रयोविंशोत्सवः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त गोमा ब्राह्मणी धागोको लरिया लिएर चन्द्रज्योति नगरका बरैको घर गएर मेरा घरमा सप्तऋषि आएका छन्, तिनीहरूलाई खान दिन यो धागोको पान देऊ भनेर भनिन्। तब बरै भन्दछन्, हे गोमा ब्राह्मणी, पान कति पनि छैन, भएजति सबै हिजो बेचिसके, नपत्याए हेर्नुहोस् भनेर छोपिरहेको पानको भाँडो उघारी देखायो। तब भाँडाभरि पान देखियो। यो के आश्चर्य भयो भने चिन्ता गरी, हे गोमा ब्राह्मणी, यस भाँडोमा पान हिजो नै बेचिसकेको थिएँ, सप्तऋषि आएका छन्, तिनलाई खान दिन भन्दा यस्तो भएको भने बहुतै लाज माने। तिमी धन्य हो, धन्य त्यो धागो म लिन्न भनी आधा पान सुपारी समेत ऋषिहरूलाई खान देऊ भनेर दियो। गोमा ब्राह्मणी मनमा आनन्द लिएर पान सुपारी लिई आउँदा सप्तऋषिहरूलाई देखिनन्। अरू थोक नभए पनि पान खुवाउला पाहुनालाई भनेर सम्मान गरौँली भनेको पापिनीको हातको पान खानु पर्ला भनेर गइहालेछन्। म धिक्कार रहेछु भनी धेरै बेरसम्म खुबै विस्मत गरिरहे। केही मन शान्त भएर हातमा कुचो लिएर पिरा उठाई बढार्न लाग्दा ऋषिहरूले छाडी गएको द्रव्य देखिन्। त्यो द्रव्य पाएपछि ऋषिहरूले बताए झैँ पौष शुक्ल पूर्णिमाको दिनदेखि हात गोडाको नङ काटे, स्नान गरे, शुद्ध भए। त्यो द्रव्य पाएपछि ऋषिहरूले बताए झैँ पौष शुक्ल पूर्णिमाको दिनदेखि हात गोडाको नङ काटे, स्नान गरी शुद्ध भई एक भक्त रही एक चित्त गरी मध्याह्न कालमा श्री महादेवको पूजा गरी। रात परेपछि शून्य कोही नहुनाले ओछ्यान, चर्खा, इँटा, धनु मुख्य आदिलाई सुनाएर राखे। श्री स्वस्थानी परमेश्वरीको कथा भन्दथिन्। त्यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीहरूले आएर भन्न लागे, भित्तो च्यातेर हेर्न लागे र बरबराउन लागेको देखेर ए गोमा ब्राह्मणी के गर्नुभएको? यस्तो प्रकारले भन्न लागे। हे गोमा ब्राह्मणी, तिमीलाई के भयो, किन बरबराउँदैछौ भनी सोधे। तब गोमा ब्राह्मणी भन्दछिन्, हे बालक हो सुन, सप्तऋषि आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश दिएथे। त्यही व्रत गरी उनै श्री ईश्वरीको कथा भनेको हो, बरबराएको होइन। मलाई रोग लागेको पनि छैन, भोक लागेको पनि होइन। सुन्ने कोही नहुँदा ओछ्यान, चर्खा, इँटा, धनु आदिलाई सुनाएकी हुँ। त्यस्तो गोमाले भनेको सुनि गोठाला केटाकेटीहरूले आफूले दिउँसो खाजा भनी लगेर दिएको अन्न छोडिदिए। त्यसरी सधैँ गोमाले भनेको कथा सुन्दथे र भएको लगेर दिन्थे। यसो गर्दा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले गोठाला केटाकेटीहरूले घाँस काट्न खोज्नलाई टाढासम्म जानु परेन, नजिकै पाउन थाल्यो। गोमालाई पनि अन्न वस्त्रहरू हुँदै गयो। त्यहाँ उपरान्त माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गरे, एकचित्त भएर श्री स्वस्थानी परमेश्वरीको पूजा गरे, ध्यान गरे, हातमा अर्घ्य दिए, हे ईश्वरी, फेरि पूजाले सन्तोष भई मलाई दुःखको समुद्रदेखि पार गर। फेरि मेरो पुत्र नवराज आफ्ना बाबुको खबर गर्न गएको चाँडै आइपुगोस् र हे निरञ्जन निराकार जगदीश्वरी श्री स्वस्थानी श्री महादेव भिक्षुक रूप भएर श्रापको नाश गर। हे स्वस्थानी परमेश्वरी, फेरि मलाई र मेरो पुत्र नवराजलाई हितभावले यस लोकमा सुख सम्पत्ति दिई रक्षा गर। हे दयामयी, हे जगदीश्वरी, हजुरलाई बारम्बार नमस्कार छ। हजुरको ध्यान मेरो हृदयमा सदा सर्वदा रहिरहोस्। हे जगदीश्वरी, यो ब्रह्माण्ड संसार सृष्टि स्थिति पालनकर्ता ब्रह्मा विष्णु महेश रूप आदि अन्त्य नभएकी तिमीलाई कोटि कोटि नमस्कार छ, कोटि कोटि नमस्कार छ। हे करुणामय, तिम्रो महिमा वर्णन गर्न चतुर्मुख भएका ब्रह्माले पनि सक्दैनन्, शेषनाग सरस्वती भइन् यिनले पनि सकेको छैनन् भने म एउटा स्त्री जातिले के नै सकौँला र प्रभु भनेर स्तुति गरी अर्घ्य दिइन्। त्यसपछि कोटि कोटि दण्डवत प्रणाम गर्दै भनिन्, हे स्वस्थानी परमेश्वरी भनेर अनेक प्रकारले फलाहारहरू भोग लगाइन्। प्रसाद झिकेर 8-8 रोटी अक्षता पान सुपारी फल फूल समेत यो मेरो पुत्र नवराजलाई भनेर 8-8 रोटी 8-8वटा राखिन्। 100-100 रोटी आफूले फलाहार गरेर रात्रिमा जागराम गरिन्। निकै रात भएपछि स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले नवराज पनि टुप्लुक्क आइपुगे। बाहिरैबाट आमा भनेर बोलाए। गोमाले आफ्नो पुत्रको बोली चिनेर बाहिर आइन् र भित्र डाकी बडो प्रीतिले, बाबु कुशल छौ? तिम्रा पिताले के गर्दैछन्, के छ खबर पिताको भनी सोधिन्। तब नवराज पिता गङ्गाको तीरमा ऋषिका आश्रममा गएर पूजा गर्न भनेर रुख चढेका, फुल टिप्न जाँदाखेरि हाँगो भाँचिएर खसिएर गोलोक जानुभएछ। त्यो कुरा वृद्ध ब्राह्मण दम्पतिले भने। रुखमुनि हेर्दा हाडखोडा फेला पारी गङ्गामा लगेर संस्कार गरी 10 गात्रादि पनि श्रद्धापूर्वक गरिसके पछाडि घर फर्केर आउन लाग्दा घरको दुःख सम्झी त्यसै गरी जाउँ भने केही न केही त गरौँ भनेर सहरमा गएर कुनै राजाको सेवा गरे। राजाले केही द्रव्य दिएर तपाईँको दर्शन गर्न आए। यस्तो कुरा सुनेपछि गोमा अधैर्य भएर निर्विवेकी विधाताले 7 वर्षकी हुँदा 70 वर्षका बुढासित विवाह भयो। त्यो अति अयोग्य थियो। त्यो बुढो पनि पति कस्तो थियो भने विधानले मारिदियो। म यस्तै युवतीको उप दया नगरेर मारिदिए। भिक्षा माग्न भनी गएका, हे स्वामी, मलाई एक्लै छाडी कता गयो? हे नाथ, तिम्रो बिना यो प्राण कसरी राखौँला? जहाँ तिमी गयौ त्यहाँ मलाई पनि लैजाऊ भनेर रुँदै कराउँदै मूर्छा परिन्। केही होस आएपछि नाना तरहले शोक गर्न लागिन्। त्यो देखेर नवराज भन्दछन्, हे माता, शोक नगर्नुहोस्। यस संसारमा जन्मेर नमर्ने कोही पनि छैन, सबैले एक दिन अवश्य मर्नुपर्छ। तब तपाईँ मेरो सुख हेरेर मलाई मनलाई शान्त पार्नुहोस्। तपाईँकी बुहारी कहाँ छ? यति दिनसम्म तिमीहरूले के खाइरहेका छौ? आज तपाईँ पनि यस बेलासम्म नसुतेर के गरिरहनु भएको छ? किन यस्तो अनेक तरहका फलफुलहरू, चन्दन धूपहरूको वासनाहरू आइरहेको छ? के काम गर्नुभयो? यस्तो नवराजले भनेको सुनेर, हे पुत्र, थाकेर आएको, भोक पनि लाग्यो होला भनेर खान दिनुभयो। खाइसकेपछि, हे पुत्र नवराज, तेरी स्त्री माइत गएकी छ, तपाईँका छोरा आएपछि डाक्न पठाउनु होला भनेर भनेको थिए। चन्द्रावतीले पनि छाडेर गएपछि तँलाई सम्झेर दुःखको दिन काटिरहेको थिएँ। एक दिन सप्तऋषि आएर मेरो दुःखदेखि बडो दया गरी श्री स्वस्थानी परमेश्वरीको व्रत गर, दुःख नाश भएर इच्छा सिद्धि होला भनी व्रत विधि समेत बताए। उनका उपदेशले मेरो पुत्र चाँडै आइपुगोस्, मेरो दुःख नाश होस् भनी श्री स्वस्थानीको व्रत गरी जागराम गरेको हुँ। मेरो मनोरथ पूर्ण भयो। अब श्री स्वस्थानी परमेश्वरीको महिमा सुनाउँछु, एकचित्त भएर सुन। यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मुक्ति मिल्ला भनेर कथा सुनाइन्। यतिकैमा उज्यालो भयो। नवराजले व्रत गर्नुभयो। म सन्तोष भएँ। अब गङ्गामा स्नान गरी आउँछु भनी हिँडे। गङ्गामा स्नान गरी हरिहरको पूजा गर्दा गोमा ब्राह्मणीले गरेको श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले गङ्गाबाट हरिहर प्रत्यक्ष भगवान आएर, हे नवराज, तेरी माता गोमाले श्री स्वस्थानी परमेश्वरी व्रत गरेका प्रभावले हामी सन्तोष भयौँ, वरदान भने केही पनि दिएको छैनौँ। यस गङ्गाको दक्षिण भागमा लावण्य देश छ। त्यहाँ राजा नहुँदा हात्तीलाई सुवर्णको कलश फुलको माला दिएर राजा खोज्न लगाएका छन्। त्यहाँ जा, हात्तीमा हामी प्रवेश गरेर अभिषेक तँलाई दिलाउँला, राजा हुनेछस् भनेर वरदान दिए। तब नवराज हरिहरको स्तुति गर्दै भन्दछन्, यौ तौ सख्य कपाल भूषित करौ मालास्ति मालाधरौ देवौ द्वारवती श्मशान निलयौ नागारी गोवाहनौ द्वैत्र्याक्षौ वरिदक्ष यज्ञमथनौ श्रीशैलजावल्लभौ पापं मे हरतां सदा हरिहरौ श्रीवत्सगङ्गाधरौ। यस्तो प्रकारले स्तुति गर्न लाग्नुभयो। शङ्ख कपाल खप्पर लिएका, वनमाला अस्थिमाला लगाएका, द्वारका र श्मशानमा वास गर्ने भएका गरुड र वृष वाहन भएका, दुई र तीन आँखा भएका, बलि र दक्ष प्रजापतिको यज्ञ नाश गर्ने भएका, मेघ र हिमालय पर्वतका जस्तो वर्ण भएकी लक्ष्मी पार्वतीका स्वामी भएका यस्ता तपाईले मेरो पाप हरण गर्नुहोस्। हे दयामय, हे हरिहर, हे नाथ, अनाथ भइरहेको यस्तो अकिञ्चनलाई दया गरी दर्शन दिनुभयो। मेरी महतारीको गर्भमा मैले बास लिएको जन्म सफल भयो, म धन्य रहेछु। तपाईँ कस्ता भने दुष्टको नाश गरी साधुजनको रक्षा गर्नेवाला, ब्रह्माण्ड संसारको सृष्टि गरी पाप पुण्यको साक्षी रूप भएकालाई कोटि कोटि दण्डवत प्रणाम छ, कोटि कोटि दण्डवत प्रणाम छ। हजुरहरूको महिमाको वर्णन गर्न सरस्वती, शेषनाग, ब्रह्मादि देवता पनि असमर्थ छन् भने म कसरी सकौँला? सदैव तपाईहरूकै भक्तिमा मेरो चित्त लागोस् भनेर अनेक स्तुति गरिसकेपछि हरिहर अन्तर्ध्यान भए। नवराज ब्राह्मण सूर्य जस्तो चहकिलो भएर घर लागे। यस्तो तेजिलो भएको मुहार देखेर आमा गोमा भन्नुहुन्छ, हे पुत्र, आज तँलाई यति तेजवान देख्दछु, कुरा ठिक हो वा मेरो चित्त गडबडाइरहेको छ? देवराज इन्द्र चाहिँ सुन्दर देख्दछु। यस्तो माताको कुरा सुनेर नवराज भन्दछन्, हे माता भनी स्नान गर्दा जाँदा हरिहर प्रत्यक्ष भएर वरदान दिनुभएको छ, त्यो कुरा सुनाए। तपाईका तपस्याले म यस्तो भएँ भन्ने यस्तो पुत्र नवराजको वचन सुनि गोमा खुसी भएर मेरो पुत्र चाँडै आओस् भनेर व्रत गरेथेँ, राति त आइपुगिस्, तँलाई प्रसाद राखिदिएको छु, लौला श्री स्वस्थानी परमेश्वरीले सदा तेरो कल्याण गरून्, तेरो पनि उनको भक्तिमा चित्त लागोस् भनी 8 रोटी, 8 अक्षता, 8 पान, 8 सुपारी सगुन समेत प्रसाद लिएर हरिहरको कृपाले लावण्य देशको राजा भएस् भनेर कपालमा हात राखेर आशिष दिनुभयो। नवराज पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद खाई माताका चरणमा साष्टाङ्ग दण्डवत गरी लावण्य देशतर्फ हिँडे। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां गोमा स्वस्थानी व्रतकृतं नाम चतुर्विंशोत्सवः। तत्सत् श्री राधा कृष्णार्पणमस्तु। अथ पञ्चविंशोत्सवः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि लावण्य देशमा मन्त्रीहरूले हात्तीलाई सुवर्ण कलश र फूलको माला लिएर राजा खोज्न लगाएका थिए। लोकहरूले नाना वस्त्र अलङ्कार पहिरी ऊभन्दा ऊ राम्रो भएर राजा भइजाउँला कि भनेर हात्तीको नजिक गई अघि पछि लागेर हिँड्न थाले। नवराज ब्राह्मण पनि वहाँ पुगेर एउटा पार्टीमा बसेर तमासा हेरिरहेका थिए। हरिहर हात्तीमा प्रवेश गरी नवराज ब्राह्मणका नजिकमा गई फूलको माला गलामा लगाई सुवर्णका कलशले अभिषेक गर्यो। त्यो देखि अति अर्काका भाग्यले डाहा गर्नेहरू भन्दछन्, हे लोक हो, हात्ती बौलायो, यस देशमा क्षत्रिय कोही छैनन् र यसले ब्राह्मणलाई अभिषेक गर्यो भनेर भन्न लागे। त्यसैमा कसैले हात्ती बौलाएको होइन, तिमीहरू नै बौलायो, मुखले बोल्न नजान्ने पनि हात्ती देवता हो। हे मूर्ख जस्ता मनुष्य हो, ब्राह्मण क्षत्रिय वैश्य शूद्र जुन जातको भए पनि बिना नारायणले नदी राजा हुन पाइन्न, उसको भाग्यले दियो, अब चुप लाग भनेर सम्झाए। तब हरिहर प्रवेश भइसकेको हात्तीले नवराजलाई सुँडोले उचाली आफ्ना कुम्भस्थलमा राखी दरबारमा लग्यो। गुरु पुरोहितले नाना वस्त्र अलङ्कार पहिराई सम्पूर्ण सामग्रीहरू तयार गरे। पूर्ण घट अष्टमङ्गल गरे। सुदिन हेराई त्यही सहरकी राजपुत्री लावण्यवतीकी विधिपूर्वक नवराजसित विवाह गरिदिए। हे महाराज, अभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन निश्चय गरी अभिषेक लिनुहोस् भनेर मन्त्रीहरूले भनेको सुनि नवराज भन्दछन्, हे मन्त्री हो, मेरी महतारी छँदै अरूसित कसरी अभिषेक लिउँ? चन्द्रज्योति नगर बाहिर मेरो घर छ, त्यहाँ गोमा ब्राह्मणी नाम गरेकी मेरी माता छन्, तिनलाई लिन पठाऊ। त्यसो आज्ञा भएपछि मन्त्री म जान्छु भनेर नाना वस्त्र अलङ्कारले फौज समेत लिएर चन्द्रज्योति नगरमा गएर गोमा ब्राह्मणलाई भेटी प्रणाम गरी भने, हे राजमाता, तपाईँका पुत्र नवराज लावण्य देशका राजा भए, म उनको मन्त्री हुँ, तपाईँलाई लिन पठाउनु हुँदा आएँ। वस्त्र अलङ्कार पालकी ल्याएको छ, पहिरेर सवारी होस्। यस्तो मन्त्रीको कुरा सुनेर खुसी भई वस्त्र अलङ्कार पहिरी गोमा लावण्य देश जान लागिन्। चन्द्रज्योति नगरका स्त्रीहरूले चाल पाएर हतारिएर हेर्न जाँदा कतिका कपालको केश फुलेका, कसैको छोराछोरी रोएका, कोही खाँदा खाँदै उठेर हिँडे। यसरी गोमा फौज समेत जान लागेकी देखे। हेर, स्त्री जाति भए पनि सधैँ अर्काको ढेकी जाँतो गरी दुःख सहेर बाँचिरहेकी थिइन्, आज राजा माता भइन् भनेर कुरा गर्दै थिए। उता गोमा लावण्य देशको नजिकमा पुगिन् र नवराजले चाल पाई हात्ती घोडा रथ लगी गीत वाद्य गर्दै सिन्दुर यात्रा गरेर दरबारमा लगी दण्डवत प्रणाम गरेर, हे माता, तपाईँका तपस्याले म राजा भएँ, अब अभिषेक दिनुहोस्। यस्तो नवराजले भनेपछि सुदिन ठहराई सुदिनको सिंहासनमा बसाली विधिपूर्वक नवराज र लावण्यवतीलाई एकसाथ राज्याभिषेक दिइन्। राज्याभिषेक समारोह सकिएपछि गुरु पुरोहित सबैलाई भोजन गराई दक्षिणा दिएर विदा गरे। हात्ती घोडा र रथसहित गीत वाद्य गर्दै सिन्दुर यात्राका साथ दरबारमा जाँदा भए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां नवराज राज्याभिषेको नाम पञ्चविंशतितमोत्सवः। अथ षड्विंशोत्सवः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन नवराज राजाले आमा गोमासित भने, हे माता, स्वस्थानी माताका कृपाले हामी यहाँ आएर राजा भयौँ। अब राज्यमा भए पनि ब्राह्मणलाई डाकी भोजन गराउँ। यस जन्ममा दान गर्दा धर्म गर्नाले अर्को जन्ममा पाइएला। नवराज राजाको यस्तो कुरा सुनेर, हे पुत्र, यो भलो कुरो हो, धर्ममा तेरो चित्त लागोस् भनेर गोमाले ब्राह्मणहरूलाई निम्त्याउनु भयो र आज्ञा दिनुभयो। चन्द्रज्योति नगरका तेरा साथीहरूलाई पनि निमन्त्रणा पठाएस् भनी तेरी स्त्री चन्द्रावती पनि माइत गएकी छ, लिन पठा। यस्तो गोमा महारानीको आज्ञा सुनेपछि, हे मन्त्री, राज्यमा भएका सारा ब्राह्मणलाई भोजन गराउँछु, सामग्री तयार गरी निमन्त्रण समेत पठाऊ। साथै चन्द्रज्योति नगरका मेरा साथीहरूलाई पनि फेरि वरुणपुरमा अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रावती मेरी स्त्री हो, उसलाई पनि लिन पठाऊ। मेरा ससुराहरूलाई पनि आजको 4 दिनमा आइपुग्नु भनेर निम्ता पठाउनु। यस्तो प्रकारले भनेर राजाले भनेपछि मन्त्रीले पनि सामग्री तयार गरी राज्यका सबै ब्राह्मण र नवराजका सङ्गिनीहरूलाई निमन्त्रणा पठाए। चन्द्रावतीलाई लिन डोलेहरू पठाए। डोलेहरू वरुणपुरमा गए। अग्निस्वामीको घर कुन हो भनेर सोधे। कसैले त्यही हो भनी बताए। आँगनमा गएर बोलाउँदा चन्द्रावतीले सुनेर हेरिन् र को हौ, कहाँबाट आयो भनी सोध्याए। डोलेहरू भन्दछन्, लावण्य देशका राजा नवराजले पठाए र आयौँ। चन्द्रावती भन्दछन्, हे डोले हो, नवराज राजा भनेर आश्चर्यको कुरा गर्यौ, कसरी राजा भए? अनि डोलेहरू भन्दछन्, लावण्य देशमा राजा नहुँदा हात्तीलाई राजा खोज्न लगाएको थियो। हात्तीले नवराज ब्राह्मणलाई फुलको माला पहिराई अभिषेक समेत गर्यो र लोकले दरबारमा लगी राजा तुल्याए। चन्द्रावती रानी कहाँ छन्, खबर गरिदेऊ। चाँडो नगए राजा महा हामीसित रिसाउन। यस्तो कुरा सुनेपछि मनमा आनन्द लिँदै चन्द्रावती नाउँ गरेकी स्त्री मै हुँ भनेर भनिन्। डोलेहरूले प्रणाम गरे, हे महारानी, चाँडो जाउँ भनेर तपाईँका बाबा महतारीलाई पनि आजको 4 दिनमा आउने निम्तो छ, हामीले चिनेको छैन, तपाईँले नै भन्नु पर्यो भनेर। अनि चन्द्रावतीले पिता मातासित नवराज राजा भएको र आफूलाई लिन आएको कुरा भनिन्। तपाईँहरूलाई पनि आजको 4 दिनमा आइपुग्नु भनेको छ, आज्ञा भए म जाने थिएँ। यस्तो चन्द्रावतीको वचन सुनि अग्निस्वामी खुसी भई, धन्य मेरी पुत्री अब रानी भई भनी नाना वस्त्र अलङ्कार पहिराई, हे पुत्री, तेरो जन्म सफल भयो, विलम्ब नगरी जा भनेर बिदा दिए।
तब चन्द्रवती रानीले हवस् भनी डोलेहरूलाई खानपिन लिएर आफ्ना बाबा महतारीलाई प्रणाम गरे। साथी सङ्गिनीहरूसित पनि बिदाबादी भई डोलीमा चढी लावण्य देशतिर हिँडिन्। हेर्न आएका लोकहरूले पनि भन्न लागे, हे चन्द्रावतीले पनि परदेश गएका बेलामा दुःखमा परेकी सासूलाई एक्लै छाडी माइतमा बसेकी थिए, यस्तै अपराधिनी पनि रानी भई भनेर अनेक तरहका कुरा गर्न लागे। चन्द्रावती त्यहाँदेखि चली ठुलो वनमा पुगिन्। त्यो कस्तो वन थियो भने मृग, सारस, हंस इत्यादि वनजन्तु आफ्ना जीवनसाथी सहित शीतल स्थानमा बसेका पक्षीहरू, तलाउ झिलमा खेलिरहेका चाँच, गुराँस, पलास, गुएलाका वृक्षहरू, फलफुलले लटरम्म परिएका भमराहरू, रसका लोभले गुन्जन गरिरहेको यस्तो वनमा पुगेपछि एउटा झ्याम्म परेको रुख मुनि डोले बिसाएर नजिकैको खोल्सामा पानी पिउन जाँदा टाढैबाट देवी जस्ता स्त्रीहरूले पूजाको उत्सव गरिरहेको देखे। तब डोलेहरूले चन्द्रावती भाठाउँ आई, हे महारानी, हामीलाई भोक लाग्यो, त्यहाँ पर केही फलफुल कन्दमूल पाए खाएर आउँछौँ, तपाईँ एक क्षण यहीँ बस्नुहोस् भनी प्रधानीले डोली राम्रोसँग अड्याई चन्द्रावतीलाई निर्जन वनमा एक्लै छाडी ती पूजा गर्नेहरूको नजिक पुगेर तिमीहरू को हौ, कहाँबाट आएका, कुन देवताको पूजा गरेको भनी सोधे। तब अप्सराहरू भन्दछन्, हे मनुष्य हो, हामीहरू श्री स्वस्थानी परमेश्वरीको पूजा गर्दछौँ, हामी स्वर्गका अप्सरा हौँ। अप्सराको यस्तो वचन सुनि यो व्रत पूजा हामीले पनि गर्नुहुन्छ कि भनेर डोलेहरूले सोधे। अप्सराहरूलाई भन्नुहुन्छ हुन्छ भन्दा डोलेहरूले हर्ष मानी, हामीसित सामग्री छैन, तपाईँहरूको संसर्गमा हामीलाई पनि पूजा गराउनुहोस् भने र अप्सराहरूले आफ्ना संसर्गमा पूजा गराए। अर्काको भारी बोकी ज्याला लिएको द्रव्य भेटी चढाए। त्यो पूजा सकिएपछि प्रसाद झिकी अप्सराहरूले भने, हे भारवाहक हो, जो मनुष्यले श्री स्वस्थानी देवीको व्रत पूजा गर्ला अथवा कथा सुन्ला वा यिनको महिमाको पुस्तक घरमा राख्ला, त्यसको सबै दुःख दारिद्र्य शोक सन्ताप नाश हुँदै जाला, अन्तिममा दिव्य देह भई कैलाशमा वास गर्न पाउला। बाटो लागेका तिमीहरूले ठुलो श्रद्धा गरेर व्रत पूजा गर्यौ, धन्य रहेछौ, तिम्रो मनकामना पूर्ण हुनेछ भनी स्वर्ग गए। डोलेहरू पनि त्यहाँबाट फर्केर चन्द्रावती भएको ठाउँमा हाजिर हुन पुगे। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां चन्द्रावती लावण्य देशगमनं नाम षड्विंशोत्सवः। ॐ उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमन् दिनकरन् किरण निबोधिन धितनवनलिनी दल निवेक्षण कृष्ण काले वरेशतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नारायणायेति समर्पयामि। श्री स्वस्थानी माता को जय।